नेपालमा किन पञ्चायत गयो? राज संस्था एउटा कारणले गयो। राजालाई जम्मै कुरो थाहा छैन। राजाले एउटा मान्छेलाई हुकुम भयो, ए फलानाजी यो गोरु ब्याउँछ कि ब्याउँदैन? त्यो फलानाजीले के जवाब दियो? सरकार हजुरले भनेपछि गोरु नेब्याई धर, अहिले हुकुम हुन्छ गोरु ब्याउँछ। त्यही गोरु ब्याउनेले नेपालमा राज संस्था गयो। हामी धेरै छौँ यहाँ गोरु ब्याउने मान्छे। पञ्चायत किन गयो? काङ्ग्रेस र कम्युनिस्ट पञ्चायतमा छिर्न खोजेका थिए। पञ्चायतले के निर्णय गरे भने यी अरू आए भने हाम्रो भाग खोसिन्छ, यो त हामीहरूले खाने चिज हो। काङ्ग्रेस कम्युनिस्ट आए भने उनीहरूलाई पनि भाग लाउनुपर्छ। 45 सालमा गिरिजा प्रसाद कोइराला कहाँ पञ्चायतमा छिरिसकेको मान्छे, तपाईँ अनुसन्धान गर्नुहोस् कसका कारणले काङ्ग्रेसलाई पञ्चायतमा छिर्न दिएन। अनि पञ्चले के निर्णय गरे भने काङ्ग्रेस र कम्युनिस्ट आए भने हाम्रो भाग रोटी सानो हुन्छ, यसलाई नर्कटको बार लाउँ, वर्गीय सङ्गठनको बार लाउनु भयो। खान नपाएपछि हात्ती दिल्ली गयो। दिल्लीले आफबाट पठाएको हात्ती उन्मत्त हात्तीले आउँदाखेरि के के सिद्धि आयो तपाईँहरू जम्मैलाई थाहा छ। त्यसैले मेरो पहिलो निवेदन गराए, यति सजिलै आउँदैन। 7 सालदेखिको इतिहास हेर्नुहोस्, विदेशीले नेपालमा परिवर्तन गराए, विदेशीको परिवर्तन दीर्घजीवी भएन। अहिले पनि हामी विदेशीको सहारा लिन खोज्यौँ, फेरि हामीहरूले धोका पाउँछौँ। नेपालमा राज संस्था अपरिहार्य छ, तर त्यो नेपालीले स्वामित्व लिनुपर्छ, त्यो ल्याउने काम नेपालीले गर्नुपर्छ। हामी त यहाँ धेरै आज भाषण गर्यौँ। म एउटा प्रस्ताव राख्छु आज, तपाईँहरू वास्तवमा राज संस्थावादी हो, देशमा राजा चाहिन्छ भन्ने हो भने अहिले यही जुलुस जाउँ त अनि रत्न पार्कमा, यो भाषण अहिले रत्न पार्कमा गरौँ, अनि चाहिँ नेपालमा राज संस्था आउँछ। होइन एसी कोठामा बस्ने, अनि 3 बजे कतिखेर खाजा आउँछ भनेर हेर्ने, अनि राम्रा राम्रा राजाका कुरा गरेर राज संस्था आउँदैन। पक्का कुरा हो, राज संस्था आउनलाई 17,000 मारेको छ राज संस्था भगाउनका लागि। फेरि त्यत्तिकै आन्दोलन र क्रान्ति गर्नुपर्छ। तपाईँहरूलाई धेरै अगाडि कृष्णप्रसाद भट्टराईको चुनाव थियो, जित्ने त सोलिड थियो। काङ्ग्रेस जनहरू पप्लु खाएर र रक्सी खाएर बसे, के भने तास खेले, पप्लु आउँदा भट्टराई आयो भने भोट हाल्न गएनन्, भट्टराई हारे। अहिले पनि हामी कोठामा राजाको जय जयकार गर्दैछौँ। यति सजिलै राज संस्था आउने परिस्थिति छैन। अब म अलिकति किन राज संस्था नेपालमा आवश्यक छ, किन आवश्यक छ भने हाम्रो भू राजनीतिक कारणले आवश्यक छ। संसारमा गणतन्त्र भएका देश पनि विकास भएका छन्, राजा भएका देश पनि विकास भएका छन्। हाम्रो किन राजा चाहियो त? कारण होला नि केही। चीन र भारतको बिचमा मित्रता छैन। पार्टी कि चीनमुखी छ कि भारतमुखी छ? चीनमुखी पार्टी आयो भारतले खुट्टा तान्छ, भारतमुखी पार्टी आयो चीनले खुट्टा तान्छ। अनि नेपालमुखी पार्टी छैन हामीसित। हामी के भन्न थाल्यौँ? हामी निर्वाचनबाट राजा ल्याउँछौँ। मैले पनि त्यस्ता पार्टीसँग बारम्बार कुरा गरेँ। मैले भने आउनुहोस् राष्ट्रिय झन्डामा, पहिले आन्दोलन गरौँ, यो व्यवस्था फ्याँकौँ, त्यसपछि आफू आफू पार्टी चलाउला न। अहिले उहाँहरू के बुझ्न थाल्नुभएछ भने अब हाम्रो बहुमत आइसक्यो, अब खाने भाग हाम्रो, यो खाने भागमा कहाँ आइपुग्यो, यो खाने बेलामा चाहिँ ढुङ्गो भने जस्तो भन्ने मानसिकताहरू देखे जो उहाँहरूले बुझ्नुभयो होला। अर्को कारण छ नेपालमा राज संस्थाको औचित्यका लागि। हामी चारवटा बाटोमा छौँ नेपाल। एउटा बाटो सिक्किम हो, बारम्बार नागरिकता बाँडिँदैछ। हिजो मात्रै पेश भयो, एक दर्जन मुद्दा लडाएर बचाउने मान्छे म हो। अर्को बाटो छ अफगानिस्तान, राम्रैका लागि राजा हटाइयो नि नेताले भने, तर जब राजा हटे 2.5 लाख मान्छे मरे। अहिले बुर्का लाएर हिँड्नु परेको छ। दोस्रो बाटो अफगानिस्तान, तेस्रो बाटो युक्रेन। युक्रेन बोलिहाल्नु भएको छ तपाईँले। चौथो बाटो के अवस्था आयो त भन्दाखेरि हामी के भन्छौँ भने यो चार बाटोबाट अलिकति ब्याक गर्नु पर्यो। ब्याक गर्नका लागि राम्रो जम्मैको समझदारीको माध्यम के हुन सक्छ भने 47 सालको संविधान काङ्ग्रेस र कम्युनिस्टले बनाए। यो 47 सालको संविधानमा हामी जम्मै एक हौँ। 47 सालको संविधानका लागि राजा भन्ने, धर्म भन्ने काङ्ग्रेस र कम्युनिस्टमा ठुलो सङ्ख्या छ 47 सालको संविधान भन्ने। यो अहिले संविधान सभाको संविधानलाई कसरी खारेज गर्नुहुन्छ देखाउनुहोस् त। संवैधानिक बाटो यसलाई क्रान्तिले मात्रै खारेज हुन्छ, अरू कुनै खारिजको उपाय छैन। मदौडीले माड खायो भने मात्रै धामीको केही लाग्छ। विदेशी धामीले सद्भावना देलान्, तर हामी नेपाली जनता ल राजा ल्याउने भन्ने जुलुसमा रत्नपार आउन भनौँ 5 जना मान्छे आइपुग्छ। जाने बेला के भन्छ, हजुर मेरो त भाडा थिएन भन्छ। त्यस्ता मान्छेले राजा ल्याउँछ। त्यसैले यो हामी के गरिराखेका छौँ, मैले एउटा घटना सुनाएर म त्यो समाप्त गर्छु। 58 सालमा राजाले प्रत्यक्ष शासन लिएका बेलामा अर्किड होटलमा एउटा कार्यक्रम भयो। यस्तै कार्यक्रम, लामा लामा दौरा सुरुवाल लाएका अनि एकदम लकेट लाएका श्रीपेशकाल मान्छे आए, खालखालका मान्छे मैले भेटेँ। मेरो पालो आएपछि मैले के भने भने यो बहुदल गएको होइन, पञ्चायत आएको पनि छैन, दुइटै मूल्याङ्कन। बहुदलवालाले बहुदल गएको मूल्याङ्कन गर्नुभयो, गलत ठाउँमा पुग्नुहुन्छ तपाईँ। पञ्चायतवालाले पञ्चायत आयो, अब मेरो भाग खाने बेला आयो, अब राम्रा राम्रा कविता लेख्नुपर्छ, राम्रा राम्रा दौरा सुरुवाल लाउनुपर्छ भन्नुभयो भने तपाईँहरू गलत ठाउँमा पुग्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने आउनुहोस् राजा र धर्म भन्ने मान्छे, एक ठाउँ बसौँ, आधार बिन्दु 47 सालका संविधानलाई राखौँ। होइन भने हिजो कमल थापा के का लागि लडेका रहेछन्, के का लागि राजभक्त भएका रहेछन्? एउटा चुनाव हार्ने बित्तिकै उनी गणतन्त्रवादी भए। त्यस्ता धेरै अनुहारपछि खुल्दै जान्छन्। यो कार्यक्रम गरिदिनु भयो, बोल्न दिनुभयो र सुनिदिनु भयो, जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
स्वागत छ।
धन्यवाद।
अब अहिले राज संस्थाको विषयमा जुन किसिमको तपाईँहरूले मागसहित आन्दोलन गर्दै हुनुहुन्छ, एक किसिमको आवाज पनि बुलन्द गर्नुभएको छ। नेपालमा राज संस्था फर्किने सम्भावना न्यून हुँदै गएको हो नेपालमा?
सम्भावना न्यून हुँदै गएको होइन, सम्भावना एकदम बढी हुँदै गएको छ।
कसरी बढी भयो त्यसलाई त तथ्यसहित पुष्टि गर्नुहोस्।
कसरी बढी गयो भने यो अहिले गणतन्त्र आएको कति वर्ष भयो भन्दाखेरि 15 वर्ष अगाडि आयो, करिब करिब 15 वर्ष अगाडि आयो। त्यो 15 वर्षसम्मको उपलब्धि केही पनि देखिएन। अब त्यो सङ्घीयता त यो देशको लागि आवश्यकै छैन, आवश्यकै छैन भन्दा पनि हुन्छ। यस्तो सानो देश
आवश्यक नभएको प्रणाली नेपालमा कसरी आयो त्यसो भए?
त्यो त आयातित गरेर ल्याएको, अर्काले ल्याइदिएको प्रणाली हो, नेपाली जनताले मागेको प्रणाली चाहिँ होइन।
त्यसो भए सङ्घीयता खारेज हुनुपर्छ भन्दै हुनुहुन्छ।
सङ्घीयता खारेज हुनुपर्छ,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मान्नुहुन्न तपाईँ?
सङ्घीयता खारेज गर्नुपर्छ, बहुदल व्यवस्था कायम रहनुपर्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ,
कसरी राज संस्था फर्किन्छ, त्यसको बाटो के?
फर्काउनुपर्छ हामी नेपाली यो देशलाई सुरक्षा राख्नको लागि।
होइन, पर्छ भनेर त तपाईँको रटान भयो, तर धरातललाई टेकेर हेर्नुहोस् न कसरी फर्किन्छ।
धरातललाई टेकेरै भन्नुपर्दाखेरि गणतन्त्रले जुन देशको लागि गर्नुपर्ने काम, देशको लागि जनतालाई अब के भनौँ, अब यो कति पर्सेन्ट किसान भएको देश रे?
होइन, कृषि प्रधान देश हो, बहुसङ्ख्यक कृषकहरू छन् नेपालमा।
हो, कृषि प्रधान देश हो। बहुसङ्ख्यक किसान भएको देशमा यो साँच्चै भन्नुपर्दा त 46 सालदेखि यतापट्टि आएर किसानले चाहिएको आवश्यकता अनुसारको मल बिउ बिजन केही पाउन सकेकै छैन। यसले खास जुन देशको लक्ष्य छ त्यो लक्ष्य राम्रोसँग लिन सकेन कि भन्ने जस्तो हामीलाई लाग्छ।
त्यसो भए अबको बाटो के? तपाईँहरू पूर्व राजाको ज्ञानेन्द्रको जन्मोत्सव मनाइरहँदाखेरि अहिले उहाँको आवश्यकता देशले महसुस गरेको हो?
हो, एकदम एकदम महसुस गरेको।
उहाँ अहिले ब्याङ्ककमा हुनुहुन्छ, आफ्नो जन्मोत्सव ब्याङ्ककमा मनाउनु भयो। नेपाली जनताहरूले नेपालमै मनाएको भए खुसी हुन्थे भन्ने गुनासो पनि छ नि।
होइन होइन, त्यो त यस्तो है, त्यो त उहाँको चाहिँ नि भनौँ अब हाम्रो अधिराज कुमारीहरू विदेशमा पढ्न गएको हुनाले उहाँले त्यो एउटै सन्दर्भ परेको हुनाले उहाँ पनि छन् नेपालीहरू।
भनेपछि राजपरिवार देशमुखी भएन, विदेशमुखी भयो भन्दै हुनुहुन्छ तपाईँ?
नै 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 नै, राजपरिवार देशमुखी हो, तर त्यो व्यवहारले कहिलेकाहीँ कस्तो हुन्छ भने घरमा कार्यक्रम गरेको छ तर सम्बन्धित मान्छे आउन सक्दैन, त्यहाँ जानुपर्ने अवस्था आउँछ।
राजपरिवारका सदस्यहरू
त्यस्तै परिवारहरू त्यहाँ भएको कारणले बाध्यात्मक पनि छ के। कोही कोही कुरा हामीले नेपालीले बुझिदिनु पनि पर्छ जस्तो लाग्छ मलाई।
त्यसो भए हुन्छ, धेरै धेरै धन्यवाद। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
अब राजा ज्ञानेन्द्रको 76औं जन्मोत्सव तपाईँहरूले मनाइरहँदाखेरि अहिले राज संस्थाको औचित्य बढ्दै गएको हो नेपाली परिप्रेक्ष्यमा हेर्दाखेरि, अथवा अहिलेको अवस्थामा नेपालमा राज संस्थाप्रतिको मोह, राज संस्थाप्रतिको झुकावलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो झुकावलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु। किन भनेर भन्दाखेरि अहिले राज संस्थाप्रतिको जुन मोह छ नि जनताहरूमा हिडन लुकेको रूपमा छ, त्यो कालान्तरमा एउटा समय कालखण्डमा त्यो प्रस्फुटित भएर आउनेछ भन्ने मेरो विश्वास हो।
नेपालमा राज संस्था फर्किनेमा तपाईँ विश्वस्त हुनुहुन्छ? नेपाल त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यो नि,
होइन, यस्तो हो, तपाईँको गणतन्त्रमा हामी प्रवेश गरिसक्यौँ, तर के छ भनेर भन्दाखेरि हामी यसलाई सफल गणतन्त्र भनेर भन्दैनौँ, हामी यसलाई नक्कली गणतन्त्र अथवा असफल गणतन्त्र भनेर भन्छौँ। अब तपाईँले बेलायतको स्पेनको इतिहास हेर्नुभयो अथवा बेलायतको इतिहास हेर्नुभयो भने पनि राज संस्था फेरि पुनर्स्थापित भएको इतिहासहरू पनि छ। त्यस कारणले गर्दा भोलिको दिनमा पुनर्स्थापित भयो भने कुनै किसिमको के छ भनेर भन्दा विडम्बना अथवा नौलो एकदमै हामी एक्साइटेड हुनु पनि खास केही कारण हुँदैन जस्तो मलाई लाग्छ।
होइन? पुनर्स्थापना कसरी हुन्छ नेपालमा राज संस्था, त्यसको तथ्य तपाईँले बताइदिनुपर्छ आज।
तपाईँको अब अहिले जुन करेन्ट, अब करेन्टली नेपालको करेन्ट अहिले तपाईँको राजनीतिक यो परिस्थिति जुन छ नि, हामी असफल भइसक्यौँ देश
जनताले त अहिले दलको विकल्प दल नै भनेका छन् नि त। अधिकांश जनताको तपाईँ स्थानीय तहको चुनाव हेर्नुहोस्, त्यसको रिजल्ट हेर्नुहोस्, अब सङ्घीय चुनावमा त्यसको रिजल्ट त जनताले देखाउँछ नि फेरि,
होइन। यो यस्तो हो, तपाईँको एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। अब यो यस्तो हो के छ, नेपालमा जुन गणतन्त्र स्थापना भयो अथवा हामी जुन गणतन्त्रात्मक अहिले प्रणालीमा छौँ, त्यो एक हिसाबमा के छ भने भन्दाखेरि सक्कली गणतन्त्र हो भनेर हामी मान्दा पनि मान्दैनौँ एउटा कुरा। दोस्रो कुरा भनेको के हो भनेर भन्दाखेरि गणतन्त्रकै अभ्यास गरिरहँदाखेरि अबको 3 महिना 6 महिना 1 वर्षमा देश श्रीलङ्का हुँदैन, फिजी हुँदैन, सिक्किम हुँदैन भन्ने ग्यारेन्टी चाहिँ कसले दिने? त्यस कारणले गर्दा तपाईँको देश बचाउनलाई भए पनि एकजना अभिभावकको आवश्यक छ। त्यस कारणले गर्दा हामीले राज संस्थाको अपरिहार्यताको विषय उठाएका हौँ।
होइन? नेपालमा गणतन्त्रको अभ्यास सफल हुन सकेन, त्यो सर्वव्यापी नै छ। जनताले जुन किसिमको अपेक्षा गरेका थिए त्यो अनुरूप नेपालमा लोकतान्त्रिक व्यवस्था फस्टाउन सकेन, सफल हुन सकेन। तर पात्रहरू, प्रविधिहरू बिग्रियो भन्दैमा हामीले व्यवस्था खराब भन्न मिल्छ कि मिल्दैन यो परिप्रेक्ष्यमा?
होइन, व्यवस्था यस्तो, अब तपाईँले विश्व इतिहासमा हेर्नुभयो भने गणतान्त्रिक जुन व्यवस्था जुन छ नि त्यो त अति नै के छ भने विकसित फर्म हो, मोडिफाइड फर्म हो। तर के हो भनेर भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा त्यो सुट भएन, किन हाम्रो भौगोलिक परिवेशको कारणले गर्दा र हाम्रो जुन किसिमको हामी अहिले त तपाईँको के छ भनेर भन्दाखेरि हामी संसारकै एकमात्र हिन्दू राष्ट्र हो होइन, पहिले थियौँ, अहिले त्यो पनि धर्मनिरपेक्ष घोषणा गरेको छ। तर के छ, हाम्रो जस्तो सानो मुलुकमा अभिभावक बिनाको घर तपाईँको कसरी अब के भनेर भनौँ, अब कसरी के छ भनेर भन्दाखेरि कम्प्याटिबल होला अथवा कसरी तपाईँको के जस्टिफाई होला भनौँ न। त्यस कारणले गर्दा हामी जस्तो भौगोलिक परिस्थितिको कारणले गर्दा र हामी जस्तो धार्मिक परिवेशको परिवेश भएको मुलुकमा चाहिँ राज संस्थाको औचित्य छ भन्ने हाम्रो बुझाइ हो।
त्यसो भए अहिलेको व्यवस्थाको विरोधी हो तपाईँहरू?
होइन, अहिलेको व्यवस्थाको विरोधी हो हामी। किन भनेर भन्दाखेरि जस्तै नेपालमा जुन किसिमको घटनाक्रमहरू, जस्तै यो तपाईँको 62-63को आन्दोलन भएर जुन गणतन्त्र स्थापना भयो भनेर भन्यो होइन, देशले के पायो त? देशले के पायो भनेर भनिरहँदा तपाईँको नेपाली जनताहरूले त भोलिको दिनमा के छ भने आफ्नो परिचय गुमाउनु पर्ने अवस्था पनि सिर्जना हुन लागिरहेको बाटोमा छ। भोलि श्रीलङ्काको अवस्था नेपालमा आउँदैन भनेर भन्न सकिन्न। त्यस कारणले गर्दा नेपालको परिप्रेक्ष्यमा चाहिँ एकजना अभिभावक अथवा एउटा इन्स्टिट्युसन संस्था चाहिँ हामीले परिकल्पना गरेको छौँ, जुन पहिले थियो अब फेरि पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो माग हो, जोरदार माग हो।
महेश सर केही छ भन्नु?